दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ मीन राशि यानि पैसा सज्जनवृन्द। त मीन राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो रहनेवाला छ त? विशेष गरिकन शनि वक्री सँगसँगै अत्यन्त फाइनेन्सियल सेक्टरमा मजबुतताको स्थिति हासिल गर्न सक्ने राशि रहेको छ मीन राशि। विशेष गरिकन 2082 साल श्रावण महिनाको 2 गतेबाट पूर्ण रूपमा शनि वक्री अवस्थामा रहे सँगसँगै यसको शुभ प्रभाव के के रहेको छ त आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रममा। र मङ्सिरसम्मको जुन पिरियड रहेको छ शनि वक्री अवस्थाले अत्यन्त धन वर्षा मालामालको स्थिति बनाउनेछन्। जब जागिरी क्षेत्रमा पदोन्नतिको स्थितिहरू या जब जागिर प्राप्तिका योगहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पिआर या प्राप्तिको योग शुभ योग प्रभाव हजुरहरूका लागि बनाउनेछन् साक्षात् शनिदेवले सज्जन। उसो त शनिको प्रभाव दशामा पनि झेलिराखेको राशि रहेको छ अहिलेको यो 2082 सालबाट सज्जनवृन्द, विशेष गरिकन मीन राशि। त विशेष यस्तो प्रभावमा पनि साक्षात् शनिले यहाँनिर दोब्बर फल विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि धन वर्षा धन लाभको स्थितिहरू हजुरको गरिएका कर्महरू उच्चतम सफलताको श्रेणीमा रहनेछन्। र साथमा विशेष गरिकन कुन कुन क्षेत्रमा अत्यन्त शुभ रहेको छ, उसो त मीन राशिका व्यक्तित्वहरू विशेष गरिकन जति पनि मीन राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुभएको छ उहाँहरूप्रति जय रहोस् शुभ रहोस् भन्दै सज्जनवृन्द, जलतत्वको राशि रहेको छ मीन राशि। निकै भावनात्मक रूपमा गहिराईमा डुब्ने राशि पनि रहेको छ, निकै करुणाशील राशि पनि रहेको छ र साथमा रचनात्मक क्रियाकलाप गर्न रुचाउने राशि रहेको छ। धार्मिक प्रकृतिका पनि हुने गर्दछन् मीन राशिका व्यक्तित्वहरू र साथमा गुरु ग्रहको स्वामित्व हुने गर्दछ। विशेष प्रमुख त जान्नुपर्ने कुरा राशिको स्वामी ग्रह हुने गर्दछन् देवगुरु बृहस्पति, विशेष गरिकन जुपिटर ग्रह सज्जनवृन्द। र साथमा शिक्षा, दर्शन, आध्यात्मिक क्षेत्र या आध्यात्मिक रुचि, भौतिकवादभन्दा आध्यात्मिकवादमा तपाईँको चाहिँ अत्यन्त लगन अर्थात् लगनशीलता हुने गर्दछन्। विशेष गरिकन मीन राशिका व्यक्तित्वहरू भगवानप्रति आस्था पनि गहिरै हुने गर्दछ। र साथमा मीन राशिका व्यक्तित्वहरू निकै आदर्शवादी चिन्तन भएका हुने गर्दछन्, निकै भावुक हुने गर्दछन्, चित्त दुखाइहाल्ने प्रकृतिका हुने गर्दछन्, कल्पनाशील, मेहनत गरेर अगाडि बढ्ने, आफ्नो बाहुबलको र ज्ञान बुद्धिको प्रयोग गरेर जीवनमा निकै सफल र धनी हुने पनि गर्दछन् मीन राशिका व्यक्तित्वहरू। यदि ग्रह गोचर कुण्डलीमा अत्यन्त खराब भएका खण्डमा जीवन एकदम कष्टकर पनि हुने गर्दछ मीन राशिका व्यक्तित्वहरूको। र सो अन्तर्गतको शान्ति विधि विधान उपाय गरेका खण्डमा कुण्डलीमा रहेको नकारात्मकतालाई हटाउनका लागि यदि शुभ चिन्तन, भगवानप्रतिको आस्थामा वृद्धि या तपाईँको चाहिँ त्यही ग्रह प्लानेट अनुसारको मन्त्र जप गरेका खण्डमा अत्यन्त शुभ बेनिफिट मिल्ने गर्दछ हर कोही क्षेत्रमा सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि शनिले बनाउँदैछन् मालामाल, भाग्य खुल्दैछ। विशेष गरिकन गरिएका कर्म दोब्बर फलदायी रहनेवाला छन् मीन राशिका व्यक्तित्वका लागि। अत्यन्त धनका क्षेत्रमा मालामाल धन वर्षाको स्थिति हजुरहरूका लागि रहनेछ। अब धन वर्षा भन्नाले यहाँनिर आकाशबाट पानी गिरे जस्तो गरेर धन गिर्ने होइन सज्जनवृन्द, यानि धन प्राप्ति हुने होइन। यहाँनिर आकस्मिक रूपमा धन लाभ हुन्छ, जुन हजुरको कर्म गरिएको कर्मको फल शनिले एकदम सकारात्मक शुभदायी बनाइदिने गर्दछन्, व्यक्तिलाई सफल बनाइदिने गर्दछन् कर्मकै आधारमा सज्जनवृन्द। र साथमा विशेष गरिकन कर्म अत्यन्त महत्त्वपूर्ण रहनेवाला छ मीन राशिका व्यक्तित्वका लागि। र साथमा कर्म मात्रै गरेर फल प्राप्ति हुँदैन सज्जनवृन्द, यहाँनिर कहिलेकाहीँ भाग्यले पनि साथ दिनुपर्दछ। यदि भाग्य छ भन्दैमा डोकामा दुध अडिन्छ भनेर तपाईँ चाहिँ विश्वास गर्नु यो पनि मूर्खता रहेको छ। र साथसाथमा विशेष गरिकन र भाग्य र यदि ग्रह गोचरको स्थिति, भाग्यको स्थिति दुईटाको कम्युनिकेसन मिलेका खण्डमा सुनमा सुगन्ध बन्ने गर्दछ सज्जनवृन्द, अत्यन्त सुन्दर हुने गर्दछ जीवन। त यहाँनिर मीन राशिका व्यक्तित्वका लागि यो समय धेरै नै हजुरहरूका लागि गरिएको कर्मको दोब्बर फल प्राप्ति हुने समय रहनेवाला छ। श्रावण 2 गते पछाडिको जुन समय रहेको छ अत्यन्त शनिले धन आर्थिक स्तरमा हजुरको आर्थिक उन्नतिका स्थितिहरू देखा पर्नुका साथसाथै हजुरको यदि ओल्डमा या विगतमा कुनै कर्म, त्यस्तो कर्म जो विशेष कर्म यदि रोकिएको थियो, बन्न सकेको थिएन, जति मेहनत गर्दा, जति दुःख गर्दा, जति धन खर्च गर्दा, बुद्धि लगाउँदा, विवेक लगाउँदा पनि हजुरको बन्न नसकेको कार्य यस पिरियडमा आएर हजुरको सफलता प्राप्ति हुने देखिन्छ। विशेष मीन राशिका व्यक्तित्वहरूका लागि शनिले हजुरको परीक्षा पनि लिनेछन् सज्जनवृन्द, कर्मको परीक्षा पनि लिनेछन् र फल पनि दिनेछन् दोब्बर। यहाँनिर मीन राशिका व्यक्तित्वहरूका लागि धनका क्षेत्रमा अत्यन्त शुभदायक रहनेछ। व्यापार व्यवसाय अन्य कुराहरूमा पनि अत्यन्त हजुरहरूका लागि लाभजनक स्थिति रहनुका साथसाथै विशेष गरिकन कर्म, स्वास्थ्य, वैदेशिक यात्रा, जागिरमा केही परिवर्तनका स्थितिहरू देखा पर्नेछ, जुन सकारात्मकता आउनेछ। मेच्योरपन हजुरहरूका लागि विशेष गरिकन एक प्रकारको ज्ञान, बुद्धि, विवेक, भिजनदेखि लिएर कन्सेप्टदेखि लिएर हजुरहरूको अत्यन्त शुभ रहनेवाला छ मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। साथसाथमा यहाँनिर विशेष गरिकन धनको विषयमा हेर्दाखेरि शनि वक्रीले के कस्तो प्रभाव पार्ला भन्ने धेरै व्यक्तित्वहरूको यहाँनिर जिज्ञासा रहेको छ। मीन राशिका व्यक्तित्वहरूका लागि शनिको उल्टो चालले के कस्तो प्रभाव पार्दैछ त? यहाँनिर हजुरहरूका लागि अत्यन्त भाग्यमा आकस्मिक रूपमा धन लाभ हुन सक्ने सङ्केत देखिएको छ। साथसाथ शनिको प्रभावले हजुरहरूका लागि विशेष गरिकन पुँजी बजार या सेयर मार्केट या तपाईँको चाहिँ कुनै पनि रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू या पुरानो विगतमा तपाईँको चाहिँ कसैले धन ऋणमा दिनुभएको थियो, लोनमा या लिनुभएको थियो, ऋण चुक्ता गर्न सक्ने समय पनि हजुरहरूका लागि बन्ने देखिन्छ। साथसाथ शनिदेवले एकदम स्ट्रगल पनि गराउनेछन् र सफलता पनि हजुरलाई त्यसको दोब्बर दिनेछन् सज्जनवृन्द। व्यापार व्यवसायमा वृद्धिका सङ्केतहरू देखिएको छ र साथमा साथीभाइ, इष्टमित्र, छरछिमेकी जो कोही व्यक्तित्वहरूसँग या हजुरको वर्किङ प्लेसमा या अनेकौँ प्रकारका अलमलहरू सिर्जना भइराखेका थिए या सम्बन्धहरूमा खराबीका स्थितिहरू बनिराखेको थियो या बोसहरूसँग या तपाईँको चाहिँ हाकिम वर्गहरूसँग सम्बन्धमा तिक्तता छाएको थियो, अनेकौँ प्रकारको तनाव टेन्सन तपाईँको चाहिँ झेलिराख्नु भएको थियो भने यहाँनिर साक्षात् शनिको कृपा आशीर्वादले हजुरहरूका लागि अत्यन्त उत्तम ठहरिनेछ। र साथमा 2082 सालको श्रावणदेखि कार्तिक महिनासम्म विशेष महत्त्वपूर्ण रहेको छ। धनका क्षेत्रमा आर्थिक उन्नति, व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरू, कल कारखाना या उद्योग धन्दामा तपाईँको चाहिँ अगाडि इन्भेस्ट गरेर बढिराख्नुभएका व्यक्तित्वहरूका लागि उहाँहरूका लागि स्वतः ग्रोथको समय रहनेवाला छ। या परिमार्जित कर्म गरिराखेको कर्म परिमार्जित गर्ने या तपाईँको चाहिँ कुनै पनि चेन्ज गर्ने अवस्था पनि रहन सक्छ मीन राशिका व्यक्तित्वहरूका लागि। साथसाथ शनिको प्रभावले यहाँनिर ढिला सुस्ती, केही लेटको अवस्थाहरू पनि बनिदिन सक्छ। यानि ढिला सुस्ती, आज हुने भनेको काम महिनौपछि भइदिनु, त्यो अवस्थाहरू बनिदिन सक्छ, तर सफलता चाहिँ जरुर प्राप्ति हुनेछ। मीन राशिका व्यक्तित्वहरूका लागि निकै कर्मठ हुने गर्दछन्। मीन राशिका व्यक्तित्वहरू आफ्नो कर्ममा भर पर्ने र भाग्यमा पनि विश्वास गर्ने, कर्ममा पनि विश्वास गर्ने, यी दुई विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूको यो स्वभाव हुने गर्दछ सज्जनवृन्द। र साथमा जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि इन्कम सोर्समा वृद्धिका अवस्थाहरू रहनेछन् र साथमा सेयर मार्केट या तपाईँको चाहिँ अन्य कुनै रियल इस्टेट या नेटवर्किङ बिजनेसहरू या तपाईँको चाहिँ अनलाइन सम्बन्धी काम कारोबार गर्ने या मिडिया क्षेत्रहरूमा जो व्यक्तित्वहरू अगाडि हुनुहुन्छ उहाँहरूका लागि र साथसाथमा त्यस्ता क्षेत्रहरूबाट अत्यन्त शुभ रहनेछ। हजुरहरूका लागि गरिएका कर्म सफल रहनेछन् र साथमा भाग्यले पनि पुनः साथ दिने समय बन्नेवाला छ। विशेष यहाँनिर मीन राशिका व्यक्तित्वहरूका लागि शनि वक्री भए सँगसँगै धनको वर्षा लाभ हजुरहरूका लागि अत्यन्त शुभ रहनेछ। र साथमा यहाँनिर वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू या फरेनर कन्ट्रीहरूका लागि हजुरले अप्लाई गर्नुभएको छ, भिजा अप्लाई गर्दै हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जब जागिरको टुङ्गो लागेको थिएन या तपाईँको चाहिँ अनेकौँ प्रकारका कम्पनीहरूसँग कम्पनीमा जब जागिर गर्ने व्यक्तित्वहरू या कुनै आफ्नै प्रोजेक्ट या व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि स्वदेश विदेश जहाँ भए पनि हजुरहरूका लागि नयाँ एक प्रकारको यहाँनिर शनिले साक्षात् समयलाई साथ दिएर हजुरहरूले चाहिँ यहाँनिर साक्षात् शनिको कृपा आशीर्वादका साथसाथमा अगाडि बढ्ने शुभ अवसर मिल्दैछ। ट्राभलको स्थिति पनि रहनेछ र साथमा या कुनै पनि डकुमेन्ट को तपाईँको चाहिँ क्लियर हुन सकेको थिएन या फाइनेन्सियल प्रब्लम या हजुरको प्रशासनिक क्षेत्रमा मुद्दा मामिला कोर्ट कचहरीका स्थितिहरू बनिराखेका थिए, हानिका स्थितिहरू बनिराखेका थिए, धन हानिका स्थितिहरू बनिराखेका थिए भनेपछि क्रमशः यहाँनिर सुधार हुने क्रम रहनेछ। मीन राशिका व्यक्तित्वहरूका लागि आर्थिक पक्ष सबैभन्दा मजबुत रहनेछ मीन राशिका व्यक्तित्वहरूका लागि। र साथमा कुनै पनि त्यस्तो हजुरहरूका लागि बेटर समय रहनुका साथसाथै यहाँनिर स्कलरसिपमा विद्यार्थी भाइ बहिनीहरू जो हायर एजुकेसनका लागि अप्लाई गर्दै हुनुहुन्छ भिजा या कोसिस गरिराख्नु भएको छ या इन्टरभ्यू या तपाईँ चाहिँ डकुमेन्ट्रीहरूको तयारी गरिराख्नु भएको छ भनेपछि उहाँहरूका लागि पनि बेटर रहनेवाला छ। अत्यन्त शुभ समय साबित गर्नेछन्। साथसाथ शनिले सज्जनबिन ढिला सुस्तीका साथसाथमा पनि यहाँनिर हजुरहरूका लागि कर्म चाहिँ सफल रहनेछ हजुरहरूको। र साथमा विशेष गरिकन जागिर परिवर्तन, जब जागिर चेन्ज गर्न खोजिराख्नुभएका या तपाईँ चाहिँ फाइल पेस गरिराख्नुभएका व्यक्तित्वहरू उहाँहरूका लागि चाहिँ यहाँनिर नयाँ क्षेत्रमा तपाईँको चाहिँ जब जागिर परिवर्तनको स्थितिहरू रहन सक्छ। उच्च पदस्थ व्यक्तित्वहरूबाट सम्मान, अवार्ड या तपाईँको चाहिँ त्यस्तो हजुरको इमान इज्जतमा वृद्धिको अवस्थाहरू रहनेछ मीन राशिका व्यक्तित्वहरूका लागि। या कुनै पनि पब्लिक सेवा गर्ने व्यक्तित्वहरू या ब्याङ्किङ सेक्टरमा तपाईँको चाहिँ कर्म गरेर अगाडि बढ्नुभएका व्यक्तित्वहरूका लागि र साथमा मेडिकल सेक्टर या तपाईँको चाहिँ टेक्नोलोजी सम्बन्धी या तपाईँको चाहिँ कुनै पनि सब्जेक्ट पढाइका लागि तपाईँको चाहिँ जो विदेशका लागि अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूका लागि नवीनतम अवसर यहाँनिर तपाईँको चाहिँ प्राप्ति हुने देखिन्छ। विशेष गरिकन हजुरहरूका लागि यो शनि वक्री शनिको चालले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दैछ र साथमा शनि वक्री हुँदा यहाँनिर हजुरको मानसिक थकान, मानसिक तनाव या दिमागमा धेरै प्रकृतिका नकारात्मक कुराहरू खेल्न सक्छन्, निद्राको समस्या रहन सक्छ, खुट्टा पाखुरा दुख्ने समस्या रहन सक्छ, ढाड दुख्ने समस्याहरू बनिदिन सक्छ। अत्यन्त सजग सावधान रहनुहोला सज्जनबिन। आफ्नो स्वास्थ्यको भरपुर मात्रामा खानपान अन्य कुराहरूमा रहन सहनमा अत्यन्त सावधान रहनुहोला र साथमा विशेष गरिकन स्वास्थ्यलाई अत्यन्त ध्यान दिनुपर्नेछ। पेट सम्बन्धी समस्या रहन सक्छ या रक्तचाप उच्च रक्तचापको समस्या या सुगर पहिलेदेखि नै डायबिटिजको पेसेन्ट हुनुहुन्छ भनेपछि हजुरहरूका लागि केही यहाँनिर समस्याहरू खडा हुन सक्छन्, सावधानी रहनुहोला। र साथमा स्वास्थ्यका लागि हजुरहरूले दैनिक रूपमा जल धेरै मात्रामा जल आफ्नो स्वास्थ्यले मागे अनुसार तपाईँको चाहिँ जल सेवन गर्ने कोसिस गर्नुहोला, जलपान गर्ने कोसिस गर्नुहोला र साथमा शुद्ध पानी पिउने कोसिस गर्नुहोला र साथमा प्राणायाम गर्नुहोला। नित्य रूपमा हजुरले ब्रह्ममुहूर्तको समयमा उठेर अत्यन्त शुभ रहनेछ। कालो तिलको सेवन गर्नु अत्यन्त फाइदाजनक हुने गर्दछ। यस समयमा बिहानको समयमा ध्यान, मेडिटेसन, योगाहरू गर्नु अति नै पवित्र पावन रहेको छ, शुभ रहेको छ। कुलपितृ इष्टदेवताको कृपा हुने गर्दछ र साथमा हामीले दैनिक रूपमा आफ्ना बाबुबाजेले पूजा गर्दै आइराखेका, मान्दै आइराखेका, कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि व्यक्ति चाहे जुनसुकै राष्ट्रमा, अमेरिका, अस्ट्रेलियामा गएका व्यक्तित्वहरूको पनि धेरैको फोन म्यासेज आउँछ सज्जनवीर। त किन त उहाँहरूको समस्या अन्तिम पोइन्टमा गएर कसैको कार्ड बनेको छैन, रिजेक्टको अवस्था बनिराखेको छ र साथमा कसैको अब कसैको 7 दिन, कसैको 5 दिनको मात्र समय रहेको छ, जसलाई केही न केही बाधा अप्ठ्यारोहरू सिर्जना बनिराखेको छ, नेपालै फर्किनुपर्ने अवस्था पनि बनिदिन्छ सज्जनवीर। त त्यो अवस्थाले विशेष गरिकन हानिकारक त निम्त एकातिर धन खर्च, एकातिर बाधा व्यवधान। त बाउ बाजेले पुजी आइराखेका हाम्रो परम्परागत रूपमा हामी सनातन धर्मावलम्बी रहेका छौँ सज्जनबिन है। त यहाँनिर विशेष गरिकन सनातन धर्ममा बाउ बाजेले पुज्दै आइराखेका आफ्ना देवी देवता, इष्ट देवता, पितृदेवता, नाग देवता, भूमि देवता जे जे छन् या ग्राम देवता, यी देवतालाई एकचोटि स्मरण गर्दैमा न धन खर्च हुन्छ न रुपियाँ पैसा खर्च हुन्छ, सिर्फ श्रद्धा, प्रेम र विश्वासका साथमा कर्म गर्नु पर्यो सज्जनले। त यति मात्र गर्नाले पनि सदैव हाम्रो सतत बाधाहरू खुलाइदिन्छन् उनीहरूले। देवताको, पितृको आशीर्वाद सदैव हाम्रो शिरमा हुने गर्दछ सज्जनले। तर हामीले सम्झिनु पर्यो, त्यही नै हो कर्म, सत्कर्म। र साथमा भिखारीजनहरूलाई शनिलाई प्रसन्न तुल्याउनका लागि, राहुलाई प्रसन्न तुल्याउनका लागि, केतुलाई प्रसन्न तुल्याउनका लागि विशेष गरिकन भनेको भिखारीजन जो रोडमा माग्न बसेको देख्नुहुन्छ हजुरले, या गरिब दुखी व्यक्तित्वहरू, कोही पुगेर या सबै चिज सम्पन्नशाली भएर त कोही माग्न बस्दैन है। त त्यस्ता व्यक्तित्वहरूलाई जो गरिब असहाय व्यक्तित्वहरू छन्, अनाथ छन् या अनाथालयमा, त्यस्तो स्थानमा केही न केही चिज, कालो वस्त्र या तपाईँ उहाँहरूलाई आवश्यक पर्ने चिजहरू, केही न केही चिजहरू जो सबैभन्दा महत्त्वपूर्ण रहेको छ, त्यस्ता प्रकारका चिजहरू दान गरिदिनु आफ्नो गच्छे भक्ति र श्रद्धाका अनुसारले सज्जन। साक्षात् देवताको कृपा, साक्षात् शनि देवताको कृपा, राहुदेवको कृपा, केतुको कृपा, नवै ग्रहहरू शुभ फल दिन्छन् सज्जनवृन्द। शुभ कर्म परोपकाराय पुण्याय पापाय परपीडनम त एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। र साथमा विशेष गरिकन मीन राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको विशेष गरिकन यो शनि रेट्रोग्रेड अवस्थामा गए सँगसँगै अध्ययनरत व्यक्तिका लागि अत्यन्त वैदेशिक यात्रा या तपाईँ चाहिँ विदेशको क्षेत्रहरूबाट या कुनै कलेजबाट या कुनै पनि या स्वदेशमै या विदेशमै तपाईँको चाहिँ विदेशमै पढ्दै हुनुहुन्छ, कुनै फ्याकल्टीमा कुनै तपाईँको चाहिँ सब्जेक्टमा तपाईँ चाहिँ ग्रेजुएट गर्दै हुनुहुन्छ भनेपछि उहाँहरूका लागि चाहिँ नयाँ अफर प्राप्ति हुन सक्छ। स्कलरसिपको स्थितिहरू रहन सक्ने सम्भावना देखिएको छ। या साइन्स सम्बन्धी तपाईँको चाहिँ टेक्नोलोजी सम्बन्धी, साइन्स सम्बन्धी, IT सम्बन्धी, सिए सम्बन्धी या कुनै पनि फ्याकल्टीमा तपाईँको चाहिँ पढाइ गरिराख्नु भएको छ कुनै पनि सेक्टरमा भनेपछि हजुरहरूका लागि शुभ सफलता आनन्दता प्राप्ति हुने समय बन्नेछ। प्रेम सम्बन्धी पहिलो कुरा रहेको छ। दाम्पत्य जीवन र प्रेम जीवनको यो एकदमै महत्त्वपूर्ण पार्ट पनि रहेको छ। सबै चिज प्राप्ति गर्दा पनि प्रेम बिना पनि जीवन अधुरै बने जस्तो महसुस हुने गर्दछ र साथमा दाम्पत्य जीवनमा खटपटको स्थिति बनिदियो भने पनि जीवन झन दुर्दशाको स्थितिमा बन्ने गर्दछ, तनावमा हुने गर्दछ सज्जनवृन्द। जति कमाए पनि जति जे गरे पनि हैरानी त खाली हुँदैन है। टेन्सन, तनाव, उल्झन, इल्युजन, भ्रम त्यस्ता प्रकारको शिकार बन्नुपर्ने अवस्था बनिदिन्छ। यसै पनि त्यो के त ग्रहको प्रभावले नै हो सज्जन, ग्रहको प्लानेटले नै। वस्तुत ग्रहको प्रभाव विशेष गरिकन महत्त्वपूर्ण रहेको हुने गर्दछ मीन राशिका व्यक्तित्वहरूका लागि। र साथमा प्रेम सम्बन्धी अत्यन्त शुभ रहनेछ हजुरहरूका लागि। दाम्पत्य जीवनमा केही यदि कामको सिलसिलामा या तपाईँको चाहिँ आफ्नो अफिस या तपाईँको चाहिँ बाहिरी या कोही विदेशमा हुनुहुन्छ, कोही स्वदेशमा हुनुहुन्छ है, उहाँहरूका लागि केही दूरीता आउन सक्छ शनिको प्रभावले। र साथसाथमा वैवाहिक जीवनमा अत्यन्त मिठासता छाउने देखिन्छ। र साथमा जसको विवाहको योगहरू बनेका छैनन् ती व्यक्तित्वहरूका लागि वैवाहिक प्रस्तावहरू रहन सक्छन् या तपाईँको चाहिँ फाइनलमा विवाहका योगहरू यहाँनिर तपाईँको चाहिँ बन्ने सङ्केत देखिएको छ। र साथमा हजुरहरूले शनिलाई प्रसन्न तुल्याउनका लागि कालो तिल, तेलको दान, मांस गहतको दान गर्नुहोला। हजुरहरूले भिखारीजनहरूलाई या तपाईँको चाहिँ साधु सन्तहरूलाई गर्नु पनि अत्यन्त उत्तम हुने गर्दछ। या शिव मन्दिरमा चढाइदिनु या हजुरको चाहिँ शनि मन्दिरमा अर्पण गरिदिनु अत्यन्त शुभ रहनेछ। गरिब व्यक्तित्वहरूलाई कालो वस्त्र या तपाईँको चाहिँ पददान या तपाईँको चाहिँ जुत्ताको दान गर्नु अति नै शुभ हुने गर्दछ। र साथमा बटुक भैरव स्तोत्रको पाठ गर्नु पनि शुभ रहने गर्दछ। कन्या या तपाईँको चाहिँ कन्याहरूलाई तपाईँको चाहिँ अष्टमीको दिनमा या शनिबारको दिनमा खीरको भोजन गराउनु या शुक्रबारको दिनमा फल या पुस्तकको कुनै पनि धार्मिक ग्रन्थ श्रीमद् भगवद् गीता या तपाईँको चाहिँ गजेन्द्र मोक्ष या त्यस्ता प्रकारका या हनुमान चालिसा कुनै पनि त्यस्ता स्तोत्रले भरिएको तपाईँको चाहिँ पुस्तक दान गर्नु अत्यन्त शुभ हुने गर्दछ। धन लाभ निश्चित रहेको सज्जनबिन, धनको वर्षा अत्यन्त शुभ रहनेछ। चाहे कर्म गरेर हजुरहरूका लागि रहोस्, चाहे तपाईँको चाहिँ सफलता प्राप्ति भएर होस्, अत्यन्त शुभ देखिएको छ। साक्षात् शनि देवताले कृपा वर्षाउँदैछन्। जागिरमा प्रमोसनको अवसरहरू जो व्यक्तित्वहरू सरकारी तवरमा गरिराख्नु भएको छ काम कारोबार भनेपछि उहाँहरूका लागि पनि शुभ रहनेछ। प्रमोसनका नयाँ अवसरहरू हजुरहरूका लागि प्राप्तिको समय बनिराखेको छ। शनि यहाँनिर तपाईँको चाहिँ रेट्रोग्रेड अवस्थामा भए सँगसँगै हजुरहरूका लागि अत्यन्त शुभ समय रहनुका साथसाथै स्वास्थ्यमा चाहिँ केही ध्यान दिनुपर्ने अवस्थाहरू रहनेछ। हेल्थ सम्बन्धी प्रब्लमहरू केही न केही मौसमी सम्बन्धीका प्रकृति रोग व्याधि कष्ट या रुगाखोकी या अनेकौं प्रकारको समस्या या घाँटी सम्बन्धी प्रब्लम या रुगाखोकीको अवस्थाहरू रहन सक्छ। धेरै त्यस्तो केही छैन सज्जनमित्र। र साथमा जो व्यक्तित्वहरू मुद्दा मामिला या कोर्ट कचहरी या जेलनेलको अवस्था झेलिराख्नु भएको थियो उहाँहरूका लागि पनि केही न केही सकारात्मक परिवर्तन यहाँनिर साक्षात् शनिको कृपा, शनिको आशीर्वादले हजुरहरूका लागि देखिएको छ भनेपछि कुनै पनि काम कारोबार गर्नुभन्दा पहिले आफ्ना इष्टदेवता, कुलदेवता, पितृदेवता, सिद्धिविनायक भगवानलाई स्मरण गरेर अगाडि बढ्नुहोला, अति नै शुभ रहनेछ। विशेष गरिकन मीन राशि हुने जातक जातिकाहरूका लागि यहाँनिर विशेष महत्त्वपूर्ण 2082 साल एकदमै महत्त्वपूर्ण रहेको छ। शनि बक्री हुनाले मीन राशिका व्यक्तित्वहरूका लागि भाग्य कस्तो रहेको छ भन्ने विषयमा हामीले आज चर्चा गर्यौँ। सज्जनवृन्द, धन वर्षा धन लाभको स्थितिहरू बन्दैछ। फाइनेन्सियल सेक्टरमा उतार चढाव आएका उतार चढावहरू स्वत रूपमा तपाईँको चाहिँ सन्तुलनमा रहनेछन् र जब जागिरदेखि लिएर धन, पेसा व्यवसायदेखि लिएर स्वास्थ्यसँग जोडिएका कुराहरू र साथमा शनि कृपा कसरी प्राप्ति गर्ने भन्ने विषयमा हामीले आजको कार्यक्रम चर्चा गर्यौँ पूर्ण रूपमा सज्जनवृन्द। त कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कुन ठाउँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, नेसनल इन्टरनेसनल सेक्टरबाट सज्जनवृन्द कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हर हर महादेव, जय भोलेनाथ लेख्न नभुल्नुहोला। र साथमा विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण रहेको छ मीन राशि। मीन राशिका व्यक्तित्वहरूको यो समय शुभ गोल्डेन पिरियड रहनेवाला छ सज्जनवृन्द। साथसाथ शनि रेट्रोग्रेड अवस्थामा गए सँगसँगै मीन राशिको भाग्य र भविष्यमा परिवर्तनका अवस्थाहरू देखा पर्ने देखिन्छ। उसो त शनि वर्षमा तपाईँको चाहिँ एकचोटि झन्डै 140 दिन 45 दिनसम्म पनि तपाईँको चाहिँ रेट्रोग्रेड अवस्था यानि उल्टो चाल वक्री अवस्थामा रहने गर्दछन्। अहिले यो 2082 सालमा झन्डै 138 दिनको यो महत्त्वपूर्ण दिनहरू रहनेवाला छ, जुन मीन राशिका व्यक्तित्वहरूका लागि धेरै क्षेत्रहरूमा सफलता, प्रगति, धन, सुख, आनन्दता को कृपा रहनेछ सज्जनवृन्द। शुभ रहोस्, मङ्गलमय रहोस्। साक्षात् शनि देवताको कृपा आशीर्वादले हजुरहरूको जीवनमा बन्न नसकेका कार्यहरू बनुन् सज्जनवृन्द। सफलता, आनन्दता प्राप्ति रहोस्। ओम नमः शिवाय, हर हर महादेव।